जान्छौ। रसिकाजी, तपाईँ है गल्फदेखि अचानक गोजमुमो टूमा आउनुको कारण यसो बताइदिनुहोस्।
सर्वप्रथम त तपाईँलाई नमस्ते अनि जय गोर्खा। म पहिल्यैदेखि भन्थेँ, राजनीतिक पार्टी र कुनै पनि धर्ममा जानु भनेको चाहिँ त्यो आफ्नो व्यक्तिगत विचार हो। अनि this is my right, so I came here. मलाई ठिक लाग्यो, म आएँ।
जस्तो तपाईँ के सोचेर आउनुभएको छ, जस्तै पार्टीमा आउनुभयो, अहिले तपाईँले 16 पार्टी पहिला इलेक्सनको अगाडि 16वटा पार्टीलाई एक गरेर एउटा राम्रो यो गर्नु भनेर भन्नु, अब यहाँ आएर चाहिँ के तपाईँले विचार छ?
विचार के छ भने अब गोर्खा जातिलाई है अगाडि भविष्यमा what I can give to like people, that is the main thing, right? Because एउटै हुटिट्याउले सर्गे थाम्दैन भन्छ है। अनि जस्तो प्रकारको अहिले राजनीतिक परिवेशहरू भइरहेको छ, त्यसमा गोर्खा जातिको हित नदेखेर एकदमै लाइक दबाउने होचाउने जस्तो कार्यहरू भइरहेको छ, specially like going through Assam है, जस्तो कि 1,63,000 प्लस गोर्खाहरूलाई जुन चाहिँ एनआरसीबाट हटाएको छ, यो एकदमै दुर्भाग्यपूर्ण कुरा हो। अनि सायद अहिलेको जुन चाहिँ जल्दो बल्दो परिस्थितिमा है बोल्ने भनेको मैले गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङज्यू मात्रै देखेँ। So I prefer like working for Gorkha.
तपाईँले गल्फमा बसेर चाहिँ यो काम गर्न सक्नु भएन।
सायद त्यस्तो राम्रो हिसाबले गर्नु सक्थिनँ होला। And I'm not, first let me be very clear, I'm not here to criticize any other political party. अब म यो पार्टीमा आइसकेपछि चाहिँ I just want to work for the betterment of like my society.
तपाईँलाई यस्तो एउटा ठुलो पोस्ट दिइरहेको छ सेन्ट्रल गभर्मेन्टले, तपाईँको फर्स्ट स्टेप चाहिँ के हुन्छ?
आज मात्रै पोस्टभन्दा पनि ठुलो उहाँले मलाई एउटा ठुलो रेस्पोन्सिबिलिटी सुम्पिनु भएको छ है। जस्ट म भित्रेको मात्रै छु, अब like within 2 day or टूमा I let you know, because अहिले नै के गर्छु कस्तो गर्छु भन्दाखेरि त्यो एकदम इरेस्पोन्सिबल लाइक स्टेटमेन्ट हुन्छ होला है। So let me talk first and then.
तपाईँको सङ्गठन हुँदाहुँदै अब मोर्चा टूमा समर्थन त गर्नुभयो होइन, त्यो भविष्यमा तपाईँको सङ्गठनले कसले अनि कसरी चलाउँछ?
सङ्गठनमा धेरै व्यक्तिहरू छ। सङ्गठनमा ऋषिका छेत्री एक्लै केवल थिएन, अरू पनि छ, चलाउनुहुन्छ। सायद इन फ्युचरमा के हुन्छ म भन्नु सक्दिनँ।
तपाईँले पहिलाको सङ्गठनलाई चाहिँ रेजिग्नेसन दिएर यता आउनुभएको।
हजुर।